मेरो जन्मस्थान रामेछाप जिल्ला देारम्बा गाविस वडा नम्बर 2 हो र मेरो बाल्यकाल तपाईँको गाउँमै बितेको।
अब हामी थोरै कुराकानी चाहिँ आदिवासी जनजातिको कुरा गर्छौँ। आदिवासी जनजाति महासङ्घ इजरायलको स्थापना गर्नको निम्ति तपाईँको विशेष भूमिका रहेको छ भनेर भनिन्छ। कस्तो भूमिका रहेको छ तपाईँको, छोटो रूपमा भनिदिनुहोस् न।
धन्यवाद। पक्कै पनि यो नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलमा स्थापना गर्नुपर्छ भन्ने जब मेरो मानस पटलमा यो विषय तपाईँको उब्ज्यो, त्यसलाई अब व्यवहारिक रूपमा उतार्नको निमित्त धेरै धेरै तपाईँको एउटा यहाँ आन्तरिक छलफलहरू हैन, बहसहरू गर्नु जरुरी पनि थियो र गऱ्यौँ पनि। त्यसको बावजुद अन्ततः हामी तपाईँको बाहिर जान सफल भयौँ हैन, 2012 अप्रेल 13 तारिकको दिन। र त्यस दिन हामीले यसलाई एउटा तदर्थ समिति स्थापना गरेर बाहिर आयौँ। त्योभन्दा अगाडि जहाँ पनि तपाईँको विशेष अब इजरायलमै भन्ने गरिन्छ र मैले सुनेको पनि छु, कुनै पनि सङ्घ संस्था यदि खोलिन्छ भने एउटा पदको निमित्त लोभलालच भएर चाहिँ तपाईँको अगाडि बढेको भन्ने लान्छनाहरू पनि म त्यत्तिकै सुन्ने गर्छु। त्यसो एउटा मेरो आफ्नो एउटा इतिहासलाई भन्नुपर्दा मैले कहिले पनि पदको लोभलालच त कहिले पनि गरिनँ। तामाङ समाजकै सवालमा म एउटा साधारण सदस्य भएर अगाडि बढेर एउटा अध्यक्षसम्मको भूमिका निर्वाह गर्ने एउटा मौका प्रदान गर्नुभयो हैन। त्यस्तै यो एउटा आदिवासी स्थापनाको सवालको क्रममा दुई या दुईभन्दा बढी जाति समाजहरूको एउटा आवश्यक पर्ने गर्ने आवश्यक पर्दथ्यो। त्यही अनुरूप तपाईँको यहाँ जो पहिला यहाँ इजरायलमा आइसक्नु भएर जो जाति समाजमा भएका नेतृत्व गरिरहनुभएका आदिवासी दाजुभाइहरूसँग मेरो संवादहरू भयो, बहसहरू भयो। भन्ने क्रममा तपाईँको अलिकति पदकै कुराहरू चाहिँ निस्केको थियो। त्यसमा मैले उहाँहरूलाई हार्दिकको साथ मैले भन्यो, पद मेरो लागि ठुलो कुरा होइन, तपाईँहरू नेतृत्व गर्न तयार रहनुहोस्। नेपाल आदिवासी जनजाति महासङ्घ एउटा इजरायलमा स्थापना गर्नु एकदमै मैले ठानी यो समयको एउटा माग हो, जो एउटा हामी आदिवासीहरूको एउटा पहिचानको, हाम्रो भाषा, धार्मिक, सांस्कृतिक हरेकको हक र अधिकारको निमित्त यो स्थापित गर्नु जरुरी छ भन्ने मैले उहाँहरूलाई यही कुरा गरेँ र त्यसलाई मैले व्यवहारमा उतारेँ। जो तपाईँको तदर्थ समिति तपाईँको बनेर बढ्ने अगाडि बढ्ने क्रममा मैले त्यो नेतृत्व लिएन, मैले साथीहरूलाई नै त्यो नेतृत्वलाई छोडिदिएँ। त्यस अर्थमा पनि तपाईँको यो पदे हिसाबमा चाहिँ तपाईँको पदकै लागि चाहिँ तपाईँको यो जनजाति महासङ्घ यदि स्थापना गरेको हो कि होइन भन्ने कुरा हामीले प्रमाणित गरेर देखाएका छौँ।
जुन तदर्थ समिति पश्चात तपाईँलाई चाहिँ अध्यक्षको कार्यभार जिम्मा दियो होइन, त्यो पनि 2 वर्ष कार्यकाल सफल गरेर तपाईँले भर्खरै छाड्नु भएको छ, गत 19 तारिक तपाईँले छाड्नुभयो होइन।
हजुर हजुर।
यो बिचको अलिकति समस्या र समाधानको कुरा गरौँ न। कस्ता कस्ता समस्या आए, 2 वर्ष कार्यकालमा के गर्नुभयो, 1 2 3 भन्दाखेरि 1 2 3 मा गनेर भन्नुपर्दाखेरि के के गर्नुभयो?
अब मेरो बुझाइमा के हो भने अब सुरुवात सङ्गठनहरूमा केही न केही अप्ठ्यारोहरू, केही न केही तपाईँको कठिनाइहरू हुने नै गर्दछ होइन, जसमा साथीहरूको बुझाइको कमीले होइन अलिकति गाह्रो परिस्थितिहरू पनि सिर्जना भयो। त्यस मानेमा तपाईँको सङ्गठनले लिनुपर्ने जुन एउटा द्रुत गति थियो, जुन मेरो जुन किसिमको एउटा चाहना थियो त्यो हुन सकेन। तैपनि पछिल्लो दिनमा तपाईँको सङ्गठनलाई अझ गतिका साथ अगाडि बढाउने मेरै प्रयासमा रह्यो, जसमा तपाईँको साथीहरूले एउटा पुनर्गठनबाट चाहिँ तपाईँको एउटा 2 वर्ष कार्यकालको एउटा जिम्मेवारी सुम्पिनु भयो। त्यो जिम्मेवारीलाई तपाईँको वहन गरेर मैले हालै मात्रै तपाईँको गत शुक्रबार मात्रै मैले हस्तान्तरण गरेँ होइन। र यो 2 वर्ष कार्यकालमा धेरै उचाटहरू आइपऱ्यो महासङ्घभित्र होइन। त्यसमा तपाईँको जाति समाजका नेतृत्व पङ्क्तिहरूको बुझाइमा पनि अलिअलि कमी मैले महसुस गरेको छु भने, त्यस्तै तपाईँको बुझेर पनि अब बुझ पचाउनेका एउटा हाम्रो आफू आदिवासी भएर पनि त्यो एउटा आदिवासीले गर्नुपर्ने काम कर्तव्यमा तपाईँको एउटा त्यो व्यवहारहरू पनि मैले पाएन होइन।
त्यस कारणले धेरै कुरा पाएको छु। हुँदा तपाईँको एउटा आदिवासीहरूले नै एउटा अन्तर्घातको कामहरू पनि भएको छ होइन, त्यो मैले भनिरहनु पर्दैन। स्पष्ट यहाँ तपाईँको यो जति पनि इजरायलमा हुनुहुन्छ दाजु तथा दिदीबहिनीहरू उहाँहरूले देख्नुभएको छ। उदाहरणको लागि म के लिन चाहन्छु भने महासङ्घको एउटा वार्षिक उत्सव, प्रथम वार्षिक उत्सव हामी मनाउने क्रममा जो तपाईँको लागि जुटी परिरहेका छौँ, तर फेरि त्यसैको एक हप्ता पछाडि चाहिँ तपाईँको कार्यक्रमहरू जुदाएर चाहिँ तपाईँको एउटा महासङ्घको कार्यक्रमप्रति निरुत्साहित गर्ने, महासङ्घले गरेको कार्यक्रमप्रति तपाईँको हतोत्साहित बनाउनु खोज्ने यी कुरा पनि आए। त्यसले गर्दाखेरि जस्तै किसिमको कठिनाइ परिस्थितिहरू आए तापनि त्यो कठिनाइ परिस्थितिलाई तपाईँ चिर्दै तपाईँको हामी अगाडि बढ्न चाहिँ कहिले पनि छोडेनौँ। यसको निमित्त प्रत्यक्ष अप्रत्यक्ष जुन किसिमको एउटा सहयोग साथ मैले पाएँ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै म यो मिडिया अनलाइन मार्फत धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।
2 वर्षसम्म विभिन्न चुनौतीहरू त आइ नै रह्यो जुन बताइसक्नु भएको छ होइन।
हजुर
अबको कार्य समितिले कस्ता चुनौतीहरू पार गर्नुपर्छ देखिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? जस्तै तपाईँ त अहिले प्रमुख सल्लाहकारको रूपमा उहाँहरूले चयन गर्नुभएको छ होइन, र उहाँहरूले के सल्लाह दिनुहुन्छ?
हजुर।
यी कस्ता खालको चुनौतीहरू पार गर्यो भनेदेखि चाहिँ आदिवासी जनजाति महासङ्घ इजरायल अझ सशक्त रूपमा अगाडि बढ्छ, के छ?
उहाँहरूले फेरि पछिल्लो एउटा जिम्मेवारी, थप जिम्मेवारी दिनुभएको छ होइन। त्यसको लागि अब सम्पूर्ण इजरायलवासी आदिवासी दाजु तथा दिदी लगायत सम्पूर्ण साथैवटा जाति समाज परिवारप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र जुन जिम्मेवारी दिनुभएको छ र त्यो जिम्मेवारीको निमित्त एकदमै म वहन गर्न तयार छु। र हिजो एउटा अध्यक्षको एउटा पदमा बसेर मैले जिम्मेवारी वहन गरेको थिएँ भने एउटा प्रमुख सल्लाहकारको हैसियतले गर्नुपर्ने काम कर्तव्य मेरो सधैँ रहनेछ। हिजोको जति मैले आफ्नो कार्यकालमा जति जुन एउटा मेहनतका साथ जुन यहाँसम्म मैले संस्थालाई डोर्याएर ल्याउने एउटा सौभाग्य पनि पाएँ। र भोलिको दिनमा अबको जुन नयाँ कार्य समितिलाई मेरो तपाईँको हिजोको भन्दा पनि चौगुना सहयोग साथ, मेरो बुद्धि विवेक तन मन धनले भ्याएअनुसार मेरो साथ सहयोग रहनेछ। र जुन चुनौतीको कुरा गर्नुभयो, अब मलाई लाग्छ हाम्रो मुद्दा जस्ता तस्तै रहेको हुनाले जब हाम्रो यो लक्ष्य र उद्देश्य हामी सम्पूर्ण आदिवासीको एउटा हिँड्ने बाटो र पुग्ने एउटा लक्ष्य गन्तव्य एउटै भएको हुनाले परिवर्तनहरू एउटा साङ्गठनिक हिसाबले नेतृत्व परिवर्तन भयो नि मुद्दा परिवर्तन कहिले पनि हुँदैन भन्ने मेरो बुझाइ हो। त्यस कारणले यो मुद्दा जो किसिमको एउटा पहिचान अधिकारसहितको एउटा सङ्घीय संविधानको कुराहरू हामीले गरिरहेका छौँ। हामीले अहिले भर्खरै स्वरबुद्धिको कुराहरू पनि हामी आइसकेको छ देशमा होइन। त्यसलाई पनि तपाईँको एउटा सर्वोच्च न्यायालयले एउटा आफ्नो निर्णय पनि आइसकेको छ होइन। त्यस सवालमा त अझै हामीले धेरै अब हिजो हामी घिसिँदै आएको थियौँ भने अब दौडिनुपर्ने समय आएको छ, जसले गर्दाखेरि हामीले बोकेका मुद्दाहरू जो विश्वव्यापी छन् होइन, विश्वव्यापी रूपमा सहकार्य गरिरहनु भएको छ अन्य तपाईँको आदिवासी सङ्घ सङ्गठनहरूले पनि होइन। त्यस कारणले यो अब हिजोको भन्दा धेरै चुनौती चाहिँ छ अब, किनभने हामी एकदमै यो पहिचान र सङ्घीयताको जो एउटा नामाकरण जुन गरिएको छ होइन, बिना नामको र बिना सीमाङ्कनको चाहिँ तपाईँको एउटा 8 प्रदेश जुन घोषणा गरेको छ, त्यसले गर्दाखेरि झनै चुनौती हामीले थपेको छ भन्ने मेरो बुझाइ हो।
भनेपछि चुनौती त आफ्नो ठाउँमा छँदैछ होइन, त्यसको समाधानको लागि त अब आदिवासी जनजाति महासङ्घले कस्तो खालको भूमिका खेल्छ भोलि थाहा हुन्छ। तर यहाँहरूले यहाँको एउटा के सुनिएको छ भने यो आदिवासी जनजाति छोडेर चाहिँ तपाईँ अब गैर आवासीय नेपाली परिषद एनआरएनमा चाहिँ तपाईँको उपस्थिति रहँदैछ, सहभागिता रहँदैछ भन्ने सुनेको छु, के हो यो सत्य हो?
यो एउटा औपचारिक रूपमा मैले त्यो एउटा मिडिया मार्फत चाहिँ गएको थिएन होइन। साथीभाइहरू बिचमा एउटा अनौपचारिक ढङ्गमा प्रश्नहरू उठ्दाखेरि एनआरएन इजरायलको सवालहरू आउँदाखेरि मैले पनि एउटा इच्छा व्यक्त गरेको चाहिँ पक्कै पनि हो। र के कुन अर्थमा मैले इच्छा व्यक्त गरेँ भने जो म एउटा 2008मा आएँ, इजरायल प्रवेश गरेँ र एनआरएनको इतिहास 2007मा तपाईँको स्थापना भएको मैले भेटेँ। तर यो 7-8 वर्षको यो अन्तरालमा एनआरएन कहाँ छ भन्ने कतिपय यहाँ इजरायलका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि अनभिज्ञ छ। त्यसो हुनुको कारण एउटा एनआरएनले एउटा लामो समयमा जे गर्नुपर्ने थियो, जो प्रवासमा रहेको नेपालीहरूको एउटा हक हित अधिकारको निमित्त त्यो नगरेर नै हो भन्ने मलाई मेरो बुझाइ हो। त्यस कारणले मैले जब जुन दिन तपाईँको एनआरएन इजरायलमा छ भन्ने मलाई तपाईँको ज्ञान भयो, त्यो दिनदेखि नै मेरो एनआरएन इजरायल चाहिँ खोजेर हिँड्नुपर्ने अवस्थाहरू पनि भए होइन। उदाहरण रूपमा म के भन्न चाहन्छु भने विगतका कार्य समितिहरू, विगतका तपाईँको नेतृत्व पङ्क्तिहरू तपाईँको एउटा उदाहरण बिरालोले तपाईँको आफ्नो तपाईँको दिशा लुकाउँछ नि, त्यस्तो किसिमको लुकाएर चाहिँ तपाईँको त्यो संस्था नै त्यस्तो किसिमको लुकाएर हिँड्ने परिस्थितिहरू पनि मैले भेटाएँ। यो एकदमै मलाई दुःख लाग्थ्यो त्यो बेला। र पछिल्लो तपाईँको यस्तो कुराहरूलाई तपाईँको एउटा मेरो मनले नदिएर तपाईँको त्यहाँ साथीहरूसँग संवादहरू बहसहरू अगाडि बढाएर पछिल्लो दिनमा तपाईँको एनआरएनलाई एउटा सशक्त बनाऊ, एनआरएन सम्पूर्ण नेपालीहरूको एउटा ढुकढुकी र मनमस्तिष्कमा बस्ने बनाऊ इजरायलमा भन्ने एउटा मेरो चाहना र भएको हुनाले यसलाई तपाईँ पछिल्लो दिनमा धेरै साथीहरूको तपाईँको त्यहाँ एनआरएन इजरायलमा प्रवेश हामीले गरायौँ होइन। र गर्ने क्रममा म आफू पनि एउटा योभन्दा पहिलो कार्यकालको अन्तिम सङ्घारतिर भनौँ न 8-9 महिने एउटा कार्यकाल मैले एउटा प्रवक्ताको जिम्मेवारीको रूपमा अगाडि त्यहाँभित्र काम गर्ने एउटा मौका पाएको थिएँ। त्योभित्र गएर मैले एउटा विधि विधानको कुराहरू के छ त दिनुहोस्, हामी त नयाँ हो, त्यस कारणले भन्दाखेरि छ भन्नुभयो, दिन्छु भन्नुभयो। कहिले पनि त्यहाँ कार्य समितिका तपाईँको तत्कालीन तपाईँको अध्यक्ष, तपाईँको कार्य समितिका साथीहरूबाट जो एउटा अधिकारी उहाँहरूबाट मलाई पाएन, नपाउँदा
भनेपछि बाहिर मात्रै होइन, भित्र पनि भद्रगोल छ।
बाहिर तर एउटा विधान दुःख लाग्छ। म एकदमै दुःखी पनि छु। एउटा इजरायलवासी म आफू पनि एउटा नेपाली भएको हैसियतले यो मिडिया मार्फत यो कुराहरू बाहिर भन्नुपर्दाखेरि म पनि दुःखी छु, म पनि लज्जित छु। त्यस कारणले विधान उहाँले देखाउन सक्नु भएन र मैले अनि त्यसपछि एउटा मेरो कार्यकाल पुरा भइसकेपछि म बाहिरिसकेपछि तपाईँको अहिले दोस्रो 2 वर्ष कार्यकाल पनि एउटा समाप्त भइसकेको छ। र अस्ति तपाईँको एउटा अन्तर्क्रिया कार्यक्रम तपाईँको राख्नु भएको थियो तेलअभिभमा, जसमा म पनि सहभागी भएको थिएँ। त्यो दिन स्पष्ट भयो, फेरि पनि तपाईँको विधान यो 2 वर्ष कार्यकाल पनि बनाएको रहेनछ साथीहरूले भन्ने स्पष्ट भएको छ त्यो एउटा अन्तर्क्रिया कार्यक्रममा। त्यस दिन त झन् म धेरै लज्जित पनि भएँ होइन, म धेरै दुःखी पनि भएँ। एउटा अहिले जातीय समाजहरूको, एउटा आदिवासीहरूको एउटा जातीय समाजको त आफ्नो एउटा विधान छ भने एउटा एनआरएन जस्तो गरिमा संस्थाको चाहिँ एउटा बिना विधान चाहिँ तपाईँको होइन चलिरहनु र त्यो भनेको एउटा यो एनआरएन इजरायल अलि माथि उठ्नु नसक्नु पनि एउटा त्यो विधान नभएको कारणले पनि हो भन्ने मेरो बुझाइ हो।
भनेपछि कुनै पनि संस्था चलाउनको निम्ति त्यसको विधि र विधान हुन आवश्यक छ, होइन?
एकदमै त्यसमा दुई मतै छैन।
के यही नभएर नै नचलेको हो त, बाहिर आउन नसकेको एनआरएन वा खिचातानीको कारणले गर्दाखेरि आउन नसकेको के छ यसको बुझाइ?
त्यो पनि बुझेँ। एनआरएन इजरायलको एउटा इतिहास हेर्दाखेरि जसले चाहिँ तपाईँको एउटा भनौँ न म्यानपावरको काम गर्छ, जसले चाहिँ तपाईँ नेपालबाट तपाईँ कामदार इजरायल भित्राउँछ, जसले तपाईँ इन्डियाबाट कामदार भित्राउँछ, त्यो साथीहरूले नेतृत्व गर्दै आएको चाहिँ एउटा इतिहास देख्छु मैले, भेट्छु। जसले गर्दाखेरि अनि त्यो साथीहरूलाई चाहिँ तपाईँको यो एउटा पद चाहिँ एकदमै गर्व गर्ने पद पनि भएको मैले देखेँ मैले। तर उहाँहरूले तपाईँको त्यो पदलाई किन ग्रहण गर्दैछ, किन तपाईँको एनआरएन जुन वास्तविक तपाईँ एनआरएनको मुद्दाहरू किन अगाडि बढेन भन्ने जुन सवालहरूमा त्यो तपाईँको एउटा व्यवसायले पनि त्यहाँ सँगै जोडेर पद ग्रहण गरेको योहरू पनि मैले पाएँ। त्यो मात्रै भएन, तपाईँको यहाँ धेरै जो एनआरएन जो एउटा गरिमा संस्था कमजोर हुँदाखेरि इजरायलमा धेरै विकृतिहरू तपाईँको फैलिएको छ होइन। त्यो एउटा मेरो 2 वर्ष कार्यकालमा एनआरएनले नसुनेका सुनाइहरू होइन, तपाईँको महासङ्घको एउटा नेतृत्वको हैसियतले एउटा तपाईँ मौखिक तथा लिखित निवेदनहरू आएको थियो। त्यसबाट म धेरै सोच्न बाध्यता भएँ। त्यस कारणले पनि म एउटा एनआरएन इजरायलको एउटा इजरायलप्रति झनै फेरि चिन्तित भएर चाहिँ म एउटा मैले यसलाई चाहिँ तपाईँको
अहिले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ।
घोषणा भन्नाले अब यो मिडिया मार्फत, यहाँको यो लोकप्रिय मिडिया मार्फत म एकदमै सम्पूर्ण इजरायलवासी नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई म विनम्रपूर्वक अनुरोध आग्रह गर्न चाहन्छु।
अब एनआरएन हिजोको स्थितिले अगाडि बढ्नुहुन्न, अब एकदमै सशक्त ढङ्गले सम्पूर्ण नेपालीहरूको हितमा, सम्पूर्ण नेपालीहरूको हक अधिकारको निमित्त तपाईँको एकदमै त्यसलाई आत्मसात गरेर त्यो आउने नेतृत्वहरूले त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म पनि एउटा यो आउँदो जो चुनावहरू एउटा घोषणा भएको छ र त्यसमा पनि धेरै कुराहरू छन्। अब त्यो कसरी सम्पन्न गर्ने एउटा आफैमा एउटा प्रश्न चिन्ह खडा छ त्यहाँनिर मेरो बुझाइमा। त्यसलाई मलाई लाग्छ समस्या त छ हामीभित्र, यसको समस्याको समाधान अब हामीबाटै निकासतिर लानुपर्छ भन्ने पनि हो मेरो कुरा। त्यस कारणले अब साथीभाइहरूले कुन ढङ्गले बुझिरहनु भएको छ त्यो एउटा भोलि आउने दिनहरूमा यसले तपाईँ प्रमाणित गर्नेछ। त्यस कारणले म यो मिडिया मार्फत मैले एउटा एनआरएन यो गरिमाई संस्थाको एउटा नेतृत्व गर्ने मौका यदि पायौँ भने इजरायलवासी जो एउटा हामी कामदारहरूको हितमा मेरो ध्यान, मेरो दृष्टि, मेरो व्यवहारिक देखि लिएर हरेक पक्षहरू नेपालीहरूको माझमा हितमा हुनेछ भन्ने मेरो विश्वास हो।
तपाईँले त भनिहाल्नुभयो होइन, तपाईँ यदि उम्मेदवारी भएर एनआरएनको अध्यक्ष बन्नुभयो, जुन नेतृत्व सम्हाल्न पुग्नुभयो भनेदेखि म इजरायलवासी नेपालीहरूको लागि केही गर्छु भनेर। तर तपाईँले यदि एनआरएनको अध्यक्ष पदमा तपाईँलाई कसैले चुन्यो वा तपाईँले जित्नुभयो भने तपाईँले 1 2 3 मात्र तिनवटा काम भन्नुहोस्, 1 2 3 मा के के काम गर्नुहुन्छ?
जित्दाखेरि मात्रै म कामको कुरा होइन, जित्दाखेरि विशेष जो जिम्मेवारी हो त्यो निभाउने आफ्नो ठाउँमा छ होइन, त्यसले गर्नैपर्छ। 1 2 3 देखि लिएर भोलि तपाईँको एउटा 2 वर्ष कार्यकाल हो, त्यसमा तपाईँको सयौँ 200वटा काम गर्न सक्यो भने अझ राम्रो हो होइन। तर म एउटा हार्दाखेरि पनि एउटा एनआरएन इजरायलको चाहिँ प्रतिपक्ष छ है, जसको कारणले हामीले के गर्नुपर्छ भन्ने जित्ने साथीहरूलाई चाहिँ त्यो एउटा महसुस होस् भन्ने हिसाबले पनि म तपाईँको मेरो उम्मेदवार रहनेछ।
अनि तर गर्दाखेरि जस्तै भनौँ अहिलेसम्म तपाईँले अघि भन्नुभयो यो चाहिँ एउटा कोठाभित्र बन्द कोठाबाट कहिले पनि बाहिर आउन सकेन एनआरएन इजरायल।
अब हजुर
2007 सालमा स्थापना भयो तर बाहिर आउन सकेन, चुनावको माहौल तताउने तर फेरि रुमभित्रै गएर चाहिँ आफ्नो प्रतिनिधिहरू चयन गर्ने, त्यहाँबाट अगाडि बढ्ने, तर उनीहरू बाहिर निक्लिन नसक्ने यो अवस्था त हामी आम इजरायलवासी सबै नेपालीहरूलाई थाहा छँदैछ होइन।
हजुर।
तर अहिले यो वर्ष अलिकति बाहिर आउन खोजेको हो कि भन्ने हामीले पनि देखिरहेका छौँ। किनभने भर्खरै नेपालको टेलिभिजन हिमालयन टेलिभिजन मार्फत एकजना उम्मेदवारले आफ्नो उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ होइन, अरू पनि घोषणा गर्ने क्रममा हुनुहुन्छ। भनेपछि यसपालि अलिकति माहौल तातिएको अवस्था छ, एनआरएन बाहिर निक्लिन खोजिरहेको अवस्था छ, त्यसमा तपाईँको पनि सहभागिता भनेर जुन तपाईँले बताइसक्नु भएको छ। तर गर्दाखेरि चाहे तपाईँले जित्नुहोस् वा हार्नुहोस् यो सरोकारको विषय भएन हामीसँग होइन, तर जित्नेले 1 2 3 के गर्नुपर्छ, यो एनआरएनलाई अझ सक्रिय बनाउनको निम्ति के गर्नुपर्छ, तपाईँ निष्पक्ष रूपमा भन्नुपर्दा तपाईँको के छ?
जित्नेले नम्बर 1 यहाँ इजरायलवासी नेपालीहरूकै हितमा काम गर्ने हो, हितमा गर्नुपर्छ, यसमा म विकल्प देख्दिनँ। कस्तो काम गर्नुपर्छ भन्ने मुख्य कुरा हो। त्यस कारणले पहिलो यहाँ तपाईँको हाम्रो यो 6-7 वर्ष अथवा धेरै 10 वर्षको एउटा अनुभवको साथीहरू पनि हुनुहुन्छ होइन, तर मेरो यो 6-7 वर्षको एउटा अनुभवको आधारमा हामी ठिक छ तपाईँको एउटा इम्प्लोयरको घरमा काम गर्दा गर्दै तपाईँको हाम्रो गल्ती नहुँदा हुँदै हामीले नचाहँदा नचाहँदै तपाईँको घटना परिघटनाहरू घटेको छ। त्यो बेला भनेको सिधा तपाईँको हामी नेपाली कामदारहरूमाथिको एउटा अन्याय हो। त्यो अन्यायलाई कसरी लड्ने, त्यो अन्यायलाई कसरी मुक्ति गर्न सक्छौँ, हामी मुक्ति दिलाउन सक्छौँ त्यो नेपालीप्रति, त्यो एनआरएनको पहिलो ध्यान त्यहाँ जानुपर्छ, त्यसमा फोकस हुनुपर्छ। एनआरएन पहिलो त्यस विषयमा सिरियस हुनुपर्छ भन्ने मेरो बुझाइ हो। यदि त्यो हामीले गर्न सक्दैनौँ भने त्योभन्दा अरू फाल्टो काम तपाईँको एनआरएनको त्यो फाल्टो काम छँदैछ अन्य विषय, यो यस विषयमा केन्द्रित हुनु जरुरी छ तपाईँको नेतृत्व पङ्क्ति। त्यसको निमित्त मेरो आफ्नो एउटा म के चाहन्छु भने त्यो गर्नको निमित्त हामीलाई थाहा छौँ यहाँ केही घटना घट्ने बित्तिकै हामीले लोयर समाउनु पर्ने हुन्छ र लोयर समाउने बित्तिकै तपाईँको यहाँका तपाईँको नियमअनुसार तपाईँको एउटा डिपोजिट राख्नुपर्ने सवालहरू आउँछ होइन, त्यो एउटा पैसाकै सवाल आयो। त्यस कारणले अब हामी सम्पूर्ण कामदार दिदीबहिनी दाजुभाइहरूले हामी तपाईँ 10 तारिकपछि तपाईँको अथवा 10 तारिक अगाडि नै तपाईँको एउटा आफ्नो स्यालेरी चाहिँ तपाईँ नेपाल पुगिसकेको हुन्छ, घटना तपाईँको बिचमा कुनै पनि बेला घट्न सक्छ, घटना तपाईँको एकैचोटि दुई तिनवटा पनि घट्न सक्छ। त्यस्तो अवस्थामा तपाईँको एउटा केस अनुसार भनौँ न, एउटा घटनामा तपाईँको करिब करिब 10,000 5,000 तपाईँको हेरी हेरी तपाईँको चाहिँ एउटा डिपोजिट राख्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले म चाहिँ के चाहन्छु भने यदि मैले यति नेतृत्व मैले गर्न नगर्ला, तर यो एउटा भोलि गर्ने साथीहरूले पनि यसमा ध्यान दियोस् भनेर म एकदमै अनुरोध आग्रह गर्न चाहन्छु। एउटा कम्तीमा एउटा एनआरएन कोषमा तपाईँको 50,000 चाहिँ आर्थिक कोष चाहिँ रहनुपर्छ। त्यो चाहिँ इमर्जेन्सीको लागि तपाईँ कुनै पनि बेला तपाईँको नेपालीहरूको हितको उद्धारको लागि चाहिँ चाहिन्छ भन्ने मलाई लाग्छ। र अर्को हिजोको नेतृत्व साथीहरूले तपाईँको राजदूतावाससँग समन्वय गर्ने कुरामा धेरै चुकेको जस्तो मेरो महसुस हो। त्यसकारण राजदूतावास जो नेपालीहरूको हितमा जो स्थापना भएको हो होइन, त्यस कारणले उहाँहरूसँग तपाईँको राजदूतावास परिवारसँग चाहिँ तपाईँको समन्वय गरेर तपाईँको एनआरएनले महत्त्वपूर्ण इजरायलमा रहेका जो कामदार हामी नेपाली दिदीबहिनी दाजुभाइहरूको निमित्त एकदमै तपाईँको महत्त्वपूर्ण ढङ्गले गहिरो तरिकाले एकदम संवेदनशील हुनु एकदमै जरुरी छ भन्ने मेरो बुझाइ हो र मेरो ध्यान पहिलो त्यहाँ जानेछ। दोस्रो कुरा यहाँ धेरै विकृतिहरू छ जो तपाईँको यहाँ डलर ठग्नेहरू त्यत्तिकै तपाईँको सशक्त ढङ्गले लुकेर हिँडिरहेको छ। त्यस्तो व्यक्तिहरूलाई तपाईँको मैले धेरै प्रमाण छ, म प्रमाणको आधारमा बोल्दैछु। कोही तपाईँको इजरायलवासी नेपाली दिदीबहिनी दाजुभाइहरूले भन्नुहुन्छ भने म प्रमाण पेस गर्न तयार छु। यहाँ नेपाली यहाँ डलर ठगेको छ तपाईँको, त्यो डलर ठग्ने जसले ठगेको छ त्यसलाई न्याय पाऊँ भनेर एनआरएन इजरायलको नेतृत्व पङ्क्तिमा जाँदाखेरि न्याय पाएको छैन, तर त्यो पङ्क्तिसँगै तपाईँको एउटै टेबलमा तपाईँको चिया खाएर बसेको एउटा जुन भनौँ न एक हिसाबले जो भनौँ न अपराधी नै भन्छु म, त्यस्तो व्यक्तित्वहरूलाई तपाईँको संरक्षण दिने कामहरू गरेको छ। त्यस्तो व्यक्तित्वहरूलाई तपाईँको म यदि मेरो नेतृत्वमा भयो भने त्यसलाई तपाईँको समाजमा उभ्याउने मेरो काम हुनेछ। त्यो लगायत जो एउटा इजरायलमा धेरै सङ्घ संस्थाहरू छन्, त्यो सङ्घ संस्थाहरूलाई तपाईँको एकदमै समन्वयकारी एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर एकदम हातेमालो गरेर एउटा नेपाल र नेपालीको निमित्त हामी यो प्रवास इजरायलबाट हामी के गर्न सक्छौँ त्यसको निमित्त महत्त्वपूर्ण भूमिकाहरू रहनेछौँ भन्ने मेरो।
जस्तै यहाँनिर तपाईँले भन्नुभयो होइन, अघि सुरुमा नै कुरा गर्नुभएको थियो, अब यो सबै काम गर्नको निम्ति एउटा विधि र विधानको आवश्यकता पर्छ होइन। एउटा विधान नभइकन कसरी संस्था अगाडि चल्छ भन्ने तरिकाले अगाडि बढ्छ, तर त्यसलाई निर्माण गर्नको निम्ति चाहिँ तपाईँको भूमिका के रहन्छ कि विधान बेगरै फेरि तपाईँ पनि अगाडि बढ्नु?
होइन, बिल्कुलै होइन। मैले यसमा सोधेको छु, सोचिसकेको छु होइन। अब अहिले हामी जो निर्वाचन घोषणा गरेको छ, जो निर्वाचन समितिहरू चयन गरिएको छ होइन, निर्वाचन समिति जो एउटा समाजसेवीको एउटा दर्जा पाउनु भएको छ उहाँहरूले, म सबैलाई भन्न चाहन्न, जो 5वटा निर्वाचन समिति जो भएको छ होइन, अथवा त्यसमा कोही कोही साथीहरू म संयोजक भनेर पनि देख्दिनँ, म समान हिसाबले त्यहाँ तपाईँको क्याटेगोरी राख्नु भएको छ होइन। त्यो उहाँहरूको प्राविधिक कुराहरू उहाँहरूले बुझ्ने कुरा हो। र तपाईँको त्यहाँ अन्तर्क्रिया कार्यक्रममा त्यो निर्वाचन समितिमा रहेकै तपाईँको निर्वाचन समितिका सदस्यहरू नै तपाईँको एउटा पक्ष र विपक्षमा तपाईँको त्यहाँ एउटा बहसको क्रममा उद्रेको पनि मैले पाएँ होइन। त्यस कारणले यस्तो निर्वाचन समितिबाट फेरि निष्पक्ष चुनाव हुन्छ भन्ने एउटा जुन छ नि आशा गर्नु पनि अलिकति प्रश्न चिन्ह खडा भएको छ। त्यस कारणले जो निर्वाचन समितिमा हुनुहुन्छ साथीहरू, त्यो साथीहरूले तपाईँको कुन आधारमा निर्वाचन सम्पन्न गर्छु भनेर अगाडि बढ्नु भएको छ होइन। अब मेरो बुझाइमा विधान अनुसारै हो, विधानले के भन्छ भन्दा विधान छैन। त्यस कारणले बडा चुनौती छ तपाईँको, बडा एकदमै र रमाइलो पनि छ भन्नुपर्छ एक हिसाबले इजरायलमा। यो एउटा यो मिडिया मार्फत विश्वव्यापी नेपालीहरूले यो कुरा सुन्दाखेरि होइन, हामी इजरायलवासी नेपालीहरू एकदम लज्जास्पद पनि हुने अवस्था छ। तर के गर्ने, यो सत्य तितो वास्तविक कुरा बाहिरै भन्नै पर्ने भएको हुनाले तपाईँको मैले यसलाई बाहिर ल्याएकै छु। किनभने भोलिका दिनहरूमा यस्तो नहोस्। भोलि तपाईँ हामी त सधैँ यहाँ बस्दैनौँ, हामी त आफ्नो स्वदेश फर्किन्छौँ ढिलो चाँडो। त्यो बेलामा जो नयाँ साथीहरू आउनुहुन्छ त्यो साथीहरूले कमसेकम हामीले राम्रो ट्र्याक बसालेर राख्यौँ भने त्यसलाई तपाईँको गोडमेल गर्ने, तपाईँको त्यसलाई पिच गर्ने, अलिकति तपाईँको 2 मिटर अगाडि लाने काम चाहिँ उहाँहरूबाट हुन्थ्यो भन्ने मेरो चिन्तन हो, भोलिको चिन्तन हो मेरो। त्यस कारणले मेरो यी सवालहरू धेरै छन् तपाईँको।
जस्तै एनआरएनको चुनौतीहरूमा धेरै चुनौतीहरू छन् होइन। अहिले हुन त एनआरएन विश्वभरि नै एउटा विवादको घेराभित्र छिरेर अगाडि बढिरहेको छ। अब इजरायलको त भनौँ एउटा कोठाभित्रबाट बल्ल बाहिर निक्लिन खोजिरहेको अवस्था छ। 2007 सालमा स्थापना भएर पनि बल्ल बाहिर निक्लिने अवस्था अहिले आएको छ। र पनि भनिहाल्न सकिँदैन कि यो चुनावको बेलामा जहिले पनि एकचोटि त बाहिर निक्लिन्छ एनआरएन, त यसपालि पनि निक्लिसकेको अवस्था छ होइन, 25-25 सेकल उठाइसकेको अवस्था छ।
हजुर।
तर यहाँनिर एउटा के आरोप लाग्छ भने चुनाव सकेपछि 25 सेकल हराउँछ, एनआरएनको पदाधिकारी पनि हराउँछ है।
यसमा हजुर धन्यवाद। एनआरएनको पदाधिकारी हराए पनि त्यो 25 सेकल चाहिँ अब आदि चाहिँ हराउँदैन मेरो बुझाइ। आदि चाहिँ तपाईँको केन्द्रमा जुन छ नि तिर्नुपर्ने जुन लेभी हुन्छ, एकजना सदस्य बराबर केन्द्रमा पठाउनु पर्ने हुन्छ, त्यो बाध्यता छ, पठाउँछ नै। र बाँकी तपाईँ सबै जो 25 सेकलै चाहिँ पुग्दैन, त्यो बाँकी पैसा जो हुन्छ त्यो चाहिँ तपाईँको एउटा एनआरएनको आफ्नो भनिहालेँ नि, एउटा कोषाध्यक्ष होला, कोष होला, त्यसले चाहिँ तपाईँको आफ्नो एउटा त्रैमासिक अथवा 6 महिने अथवा वार्षिक जो त देखाउनै पर्ने कुराहरू हो, त्यो चाहिँ भएको छैन। त्यो स्पष्टता बाहिर नगएको हुनाले यो कहाँ गयो भनेर एउटा इजरायलवासी जो मेम्बर बन्नुभयो विगत वर्षहरूमा, जो आज बन्दैछ उहाँहरूमाथिको एउटा जुन उहाँहरूले गर्ने यो प्रश्न एकदमै स्वाभाविक छ। त्यस कारणले त्यो स्पष्टता हिजोको नेतृत्वहरूले गरेर देखाएको हामी देख्दैनौँ। त्यो हुनुपर्छ। तपाईँको यदि संस्थामा जिरो अवस्थाकै आर्थिक छ भने पनि तपाईँको बाहिर ल्याउनुपर्छ होइन। यदि जति छ त्यो त तपाईँको एउटा संस्थाले देखाउनु पर्ने, त्यो नहुनुको कारण भने त्यही नै हो। विधि र विधानलाई टेक्दैनन् भने त्यो विधान हो, त्यो कानुन हो, त्यो चाहिँ एउटा अध्यक्ष त्यो कानुनभित्र बसेर चाहिँ तपाईँ विधानभित्र बसेर चाहिँ संस्था चलिरहेको हुन्छ। त्यो संस्थाभन्दा माथि कोही पनि हुँदैन। त्यस कारणले त्यो विधानलाई तपाईँको नअँगालेको कारण पनि मुख्य यो नै हो सबैको। तपाईँ जस्तो यदि अध्यक्ष तपाईँ असक्षम भयो, यदि असक्षम बदमास भयो, अथवा तपाईँ कुनै तपाईँका पदाधिकारीहरू बदमास भयो, कुनको आधारमा तपाईँको दण्ड गर्नुहुन्छ, त्यसलाई दण्डित गर्नुहुन्छ? त्यो त विधानअनुसार गर्ने हो। त्यस कारणले विधानै नभएपछि के गर्ने त भन्दाखेरि छैन भद्रगोल। त्यस कारणले मुख्य जरो एनआरएन पछाडि पर्नुको एकदमै मुख्य कारण चाहिँ तपाईँ विधि र विधानलाई अँगालेर विधिवत ढङ्गले तपाईँको अगाडि बढ्न नसक्नु नै मुख्य कारण मैले पाएको छु।
धेरै कुरा गर्नुभयो होइन, एनआरएनको बारेमा धेरै कुराहरू, जुन भित्रको कुराहरू तपाईँले थाहा पाउनुभएका कुराहरू धेरै कुरा ल्याउनु भएको छ। अवश्य पनि अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। मैले सोध्न छुटेको र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
सोध्नु त के छुट्यो त्यो थाहा भएन, तर म यहाँको यो लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण इजरायलवासी नेपाली दाजु तथा दिदीबहिनी लगायत विभिन्न सङ्घ संस्थाका जो अगुवाई पङ्क्ति जोहरू हुनुहुन्छ, जो संस्थालाई नेतृत्व दिँदै आउनुभएको छ, जो एउटा म एक हिसाबले भन्छु उहाँहरू समाजसेवी नै हो भन्छु। र त्यो कसैले धेरै गर्यो होला, कसैले थोरै गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। त्यस कारण जुन किसिमको एउटा आफ्नो ठाउँबाट जिम्मेवारी निभाउँदै आउनु भएको छ होइन, त्यो जिम्मेवारीलाई तपाईँको भविष्यसम्म पनि एउटा निरन्तरता चाहिँ तपाईँको जाओस् भन्न म चाहन्छु एक होइन। अर्को कुरा तपाईँको यो एउटा हामी एनआरएनको कुरा गरिरहेका छौँ, त्यस कारणले अब एनआरएन इजरायललाई सशक्त बनाउनको निमित्त सम्पूर्ण इजरायलवासी विभिन्न सङ्घ संस्थाका अगुवाई सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूको त्यत्तिकै तपाईँको आफ्नो कर्तव्य दायित्व छ। त्यसमा तपाईँको हाम्रो चिन्तन मनन त्यहाँ सबैको रहनु पर्यो। त्यसकारण त्यो नेतृत्व पङ्क्तिको मात्रै होइन, त्यो त एउटा कार्यकारिणी हामीले काम गर भनेर दिने हो। त्यसकारणले हामीले एनआरएनलाई पनि तपाईँको माया गर्नु पर्यो। यो सबैभन्दा एउटा नेपाल सरकारले जो विश्वव्यापी रूपमा जुन एउटा मान्यता प्राप्त दिएको छ, जो होइन एउटा स्थापित भएको संस्था छ, यो गरिमाया संस्था हो। यो गरिमाया संस्थाप्रति एकदमै अब सकारात्मक बनौँ। यो नेतृत्वको कारणले वितृष्णाहरू आयो होला इजरायलमा, तर इजरायलमा आए पनि एउटा विश्वव्यापी यसको एउटा साङ्गठनिक ऊहरू यसको गरिमाहरूलाई हामी नभुलौँ। र अब बिस्तारै तपाईँको यो नेतृत्व पङ्क्तिले एनआरएन इजरायल भनेको यो हो भनेर एउटा चिनाउन नसक्नु, तपाईँको यसको व्याख्या विश्लेषण गरेर अगाडि बढ्न नसक्नुको कारणले पनि तपाईँको एनआरएन भन्ने बित्तिकै एउटा नाक खुम्च्याउने र तपाईँको कान थुन्ने एउटा प्रविधि पनि इजरायलमा अहिले पनि सम्म छ।
अब त्यसो होइन, एनआरएन इजरायल त्यो जो जो छ त्यो होइन, एनआरएन इजरायल हाम्रो हो र यसलाई राम्रो बनाउने कर्तव्य हामी सबैको हो। र यो हामी अब दोष मात्रै नदिउँ, हिजो जे जति भए विगतमा कमी कमजोरी भयो, अब तपाईँको अब वर्तमानबाट तपाईँको एउटा छलाङ मार्ने हिसाबले एनआरएनलाई चाहिँ तपाईँको यसको चाहिँ गरिमा अनुसारको चाहिँ तपाईँको हामीले काम कर्तव्य गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण इजरायलवासी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विनम्र अनुरोध गर्दछु। र म एउटा पक्कै पनि म अहिले यहाँ मैले अघि पनि भनिसकेँ, म एउटा जुन म यो एउटा संविधान सभाको एउटा सभासदको एउटा पद सम्झेर मैले यो जो उम्मेदवारी दिइरहेको छैन, एउटा सांसदको एउटा पद सम्झेर एउटा उम्मेदवारी म दिन गइरहेको छैन। केवल तपाईँको एउटा हिजोदेखि नै मेरो एउटा सामाजिक सद्भावको एउटा बाटो भएको हुनाले, सामाजिक क्षेत्रको एउटा बाटो भएको हुनाले यस्ता यो एनआरएन गरिमा संस्थामा बसेर केही गरेर देखाउँ भन्ने मेरो इच्छा हो। त्यसलाई त्यो इच्छालाई तपाईँको यो चाहनालाई त्यो एउटा जुन व्यवहारिक रूपमा जुन नेपालीहरूको हितमा एउटा काम गर्ने यदि मौका प्रदान गर्नुहुन्छ भने पक्कै पनि तपाईँको म यसलाई एउटा व्यवसाय गर्नको निम्ति, एउटा निजी कुनै एउटा स्वार्थ प्राप्त गर्नको निम्ति नभइकन र त एकदमै स्पष्ट एउटा सामाजिक भावनाका साथ र नेपालीहरूको एउटा दुःख पीड मार्गमा चाहिँ तपाईँको एउटा संलग्न भएर चाहिँ सेवा गर्ने मेरो इच्छा भएको हुनाले म एउटा मैले इच्छा राखेको छु। यसको मतलब म जित्दाखेरि मात्रै फेरि एनआरएनको एउटा चाहिन्छ, एनआरएन यो हो भन्ने भनिरहेको छैन। विगत म एउटा विगतदेखि नै एनआरएनको भने म त भन्छु जति पनि नेतृत्वमा बस्ने साथीहरूले भन्दा बढी एनआरएन भने त त्यो लाखौँचोटि चाहिँ उच्चारण त मैले नै गरेँ जस्तो पनि लाग्छ। त्यो फेरि यो घमण्डको साथ भन्यो भनेर साथीहरूले नबुझिदिनु पनि म अनुरोध आग्रह गर्छु। उदाहरणको रूपमा म एउटा आदिवासी को नेतृत्वले जहिले पनि आफ्नो प्रोग्रामहरूमा होइन एनआरएनलाई जहिले पनि तपाईँको एउटा सम्मान गरेर, संस्थालाई सम्मान गरेर हामीले जहिले पनि निमन्त्रणा गरेकै थिएँ। उहाँहरू सहभागी हुन सकेन, त्यो नेतृत्व पङ्क्ति उहाँहरू त्यहाँ आउनु सकेन, उहाँहरूको कमजोरी रह्यो। तर हामीले उहाँहरूलाई व्यक्तिलाई बोलाएको होइन, एउटा संस्थालाई सम्मान गरेर बोलाएको हो। तर उहाँहरू आउनु सकेन, उहाँहरूले समय दिनु सक्नु भएन, अझ फेरि संस्था त निर्जीव हुन्छ, संस्थाको नेतृत्व त्यो आउने हो, त्यस कारणले उहाँहरूले उ गर्नु सकेन, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले अब म अन्तिममा दुई लाइनमा तपाईँको एनआरएन इजरायल हामी सम्पूर्ण नेपालीहरूको एउटा गरिमाई संस्था हो र यसलाई माया गरौँ, यो हाम्रो हो, यसलाई राम्रो बनाएर लाने जिम्मेवारी पनि हाम्रै काँधमा छ। यति भन्दै आउँदो यदि लोकतान्त्रिक पद्धतिमा तपाईँको जुन चुनाव यदि सम्पन्न गर्न सक्यौँ अथवा अर्को कुनै बाटोबाट आउँछ भने नेतृत्व चाहिँ एकदमै सही विचार बोकेको एकदमै निष्कलङ्क व्यक्तिहरू जो एउटा समाजलाई जो एउटा यो नेपाली समाजलाई जुन एउटा केही ऊर्जा दिने नेतृत्वहरूलाई चाहिँ चयन गरिदिनु हुन, त्यस्तो व्यक्तित्वको उम्मेदवारीहरूलाई चाहिँ तपाईँहरूको अमूल्य मत दिनुहुन म विनम्र अनुरोध आग्रह गर्न चाहन्छु। यदि म तपाईँहरूको नजरमा सुन्दर तामाङले जुन गर्दै आएको सामाजिक जुन एउटा सेवा हो त्यसमा तपाईँहरू विश्वस्त हुनुहुन्छ भने म सुन्दर तामाङ यहाँहरू सम्पूर्ण इजरायलवासी नेपाली दिदीबहिनी दाजुहरू मार्फत म यो मिडिया मार्फत यहाँहरूको एकदम अमूल्य मत म माग्न चाहन्छु। मलाई यदि विजय गरिदिनु भयो भने, मलाई यदि नेतृत्व जिताएर नेतृत्व गर्ने मौका दिनुभयो भने सम्पूर्ण मेरो समय नेपाली दाजु तथा दिदीबहिनीहरूको हितमा रहनेछ। त्यो मैले तपाईँको व्यवहारिक रूपमा म मरेर पनि म एउटा व्यवहारिक रूपमा म अगाडि बढ्नेछु भन्ने यो मेरो प्रतिबद्धता हो, मेरो प्रण हो। धन्यवाद।
हस्त, कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि जुन एउटा आफ्नो लोकप्रिय मिडिया मार्फत जुन मलाई एउटा मेरो मनका कुरा या त यो वास्तविकता कुराहरूलाई तपाईँको एउटा मिडिया मार्फत बाहिर लानको लागि समय दिनुभयो, त्यसको लागि cnnnews.com सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्त, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझावको अपेक्षासँगै आजको कार्यक्रमबाट म पुष्प श्रेष्ठ बिदा चाहन्छु। नमस्ते।